ल नयाँ वर्षको शुभकामना। औमा शब्दहरूमा के लेख्छ भने साङ्थे वा खिबुन भनेर लेखेको रहेछ। साङ्थे भनेको नि अवस्था हुन्छ, क्वालिटी भावलाई कतै कतै साङ्थे थङ्सा भनेर पनि पढाउँदो रहेछ है त। हुन्छ, साङ्थे थङ्सा भनेको अवस्था क्रिया भनेको नि होइन, जस्तै पिरो भएको अवस्था, टाढा भएको अवस्था, नजिक भएको अवस्था, क्वालिटी भावहरू सबै चाहिँ साङ्थे हो, साङ्थेसँग जोडिन्छ। त्यो भएर यहाँ व्याकरणमा अगाडि लेख्ने बेलामा पनि यो चाहिँ थोङ्सा र ह्यङह्यङसासँग छ जोडिन्छ भनौँ भने पछाडि काम र अनि के होला साङ्थेसँग चाहिँ गएर जोडेको हुन्छ। साङ्थे भनेको त्यस्तो रहेछ, अवस्था रहेछ। अनि खिबुन भनेको नि मुड भनेको है त, मुड मन भन्न सकिन्छ नि त है, कस्तो खालको मन बनाइरहेको छ, खुसी खालको छ, रमाइलो खालको छ, छैन भन्ने ठाउँ प्रयोग हुन्छ। यहाँ के भनेको होला, इल्छङ फ्यो भन्छ। इल्छङ भनेको तालिका भनेको, फ्यो भनेको अब चार्ट पनि हो, टिकट पनि हो, धेरै ठाउँमा प्रयोग गर्न सकिन्छ फ्योलाई। केही चिजहरू लेखिएको तालिका भन्न सकिन्छ, कार्य तालिका अथवा यसलाई चाहिँ दैनिकी तालिका भन्न सकिँदो रहेछ। सिगानी इत्ता कहिले पनि यो व्यस्तै छैन, यहाँ केही लेखेको छैन। जस्तै हामी सब केही कतै जानुपर्ने भयो भने के लेखिन्छ होला, 20 गते सिहम परीक्षा छ, 22 गते छिङ्गु मान्नाम साथीलाई भेट्नु छ भनेर लेखियो भने त्यो दिन चाहिँ यो मान्छे व्यस्त छ, यहाँ केही पनि छैन भने यसो समय जति छ। सिगानी हप्ता भनेको यो सबै केही के लेखेको छ नि त है, यो फिल्म हेर्न जाने, साथी भेट्ने, व्यायाम गर्ने, के के गर्ने सबै टाइम प्याक छ, के छैन योसँग, समय छैन। समय छैनलाई सिगानी हप्ता लेख्दो रहेछ। यतापट्टि के लेख्छ होला, सँगै छ, अँ यहीँ रहेछ। ल यसको काम कति धेरै छ, यो सबै अब कामको रूपमा लिएको रहेछ नि त है, सुनको डल्लो जस्तो भए पनि काम धेरै रहेछ। इरिमान्था यो सबै सामान सार्नुपर्ने छ, काम धेरै छ। यसको काम कति छ, थोरै छ। सक्ता भनेको थोरै हुनु, काम थोरै छ भनेको है त। ल यही चित्रबाट भन्न सकिन्छ नि त है, यहाँ चाहिँ याक्सोगुल अप्ता छ, यहाँ चाहिँ याक्सोगी इत्ता छ भने जस्तै यहाँ के लेखेको छ होला, याक्सोगी इत्ता, उ त्यहाँ केही रातो अक्षर लेखेको छ नि त होइन, छ, त्यसले के भन्छ होला, बाचा छ, त्यसले केही बाचा गरेको रहेछ भने याक्सोगी अप्ता भनेको नि बाचा छैन, कहिले भेट्ने बाचा छैन। बाचा गर्नु भने के होला, बाचा गर्ने भनेको के भनेको, तपाईँहरू म भेट्ने कुनै एउटा टाइम फिक्स गरेको नि त नि है, त्यस्तो त्यहाँ केही पनि लेखेको छैन भन्छ। चार हातले काम गर्दैछ, कस्तो के गरेको होला, एकदम धेरै व्यस्त छ भनेको नि है, छिटो छिटो काम गर्दैछ, फापुदा छ, यो गीत गाउँदै गाई काम गरिरहेको छ, कस्तो छ होला, हुन्छ हानगा आधार रहेछ है त, हुन्छ फापुजी आन्था रहेछ होइन, व्यस्त छैन, फुर्सदिलो छ। हुन्छ त्यो भन्नु खोजेको। जस्तै यसलाई चाहिँ नेपालीमा भन्नु पर्यो भने चाहिँ के भन्नु, हानगा आधारलाई फुर्सदिलो हुनु, यो चाहिँ के हुनु, व्यस्त हुनु, दा लाग्यो भने त्यसले सधैँ हुनु भन्छ। याक्सोगुल हप्ता भनेको नि बाचा नहुनु, नु जोड्नुपर्छ। खिबुनी छोत्ता कस्तो छ होला, मुड राम्रो हुनु, हुन्छ क्लियर हुनु भन्न खोजेको है त। हुन्छ खिपुदा भनेको नि खुसी हुनु, प्रसन्न हुनु भन्ने अर्थ हो है त। जस्तै त्यहाँ चाहिँ चिठी कसैको आयो भन्न खोजेको नि होइन, प्रसन्न हुनु भन्छ। सुल्फुदा भनेको दुखी हुनु, निराश हुनु, दुखी हुनु भन्छ। फिगोन आधा भनेको थकित हुनु रहेछ। यहाँ तल अरू पनि केही क्रियाहरू छन्। छेमी हप्ता भनेको त्यही छेमी इत्ताको फान्दे त हो नि, रमाइलो हुनु, रमाइलो नहुनु। अनि छुल्गप्ता भनेको नि रमाइलो हुनु है त। छुल्गप्ता हुनुले के भन्छ भने केही क्रियाकलापहरू गरेर तपाईँलाई फ्रेस हुनु, इन्टरटेन हुनु भने जस्तो। जस्तै यो के होला सुलफुदा, अनि अर्को एउटा के थियो खिपुदा, यो चाहिँ भावनात्मक रूपमा एकदम रमाइलो हुनु, प्रसन्न हुनु भन्छ भने यो छुल्गप्ताले चाहिँ जस्तै कतै नोल्ला गर्नुभयो, घुम्न जानुभयो अनि तपाईँलाई के भयो, रमाइलो भयो, यस्ता ठाउँमा चाहिँ भन्न सकिन्छ। जस्तै त्यहाँ इन्जोएबल भन्छ नि है, इन्जोय गर्नु भनेको केही चिजहरूलाई आफूले भोगेर रमाइलो गर्नु भन्ने बुझिन्छ। सिमसिम आधा भनेको नि दिगदार हुनु, हुन्छ बोर हुनु, दिगदार लाग्नु, दिक्क लाग्नु भन्नलाई चाहिँ सिमसिम आधा भन्दो रहेछ। अर्को सुल, अब सुल भनेको रक्सी हो, यहाँ रक्सीकै रहेछ, अल्कोहल लेखेको रहेछ। अर्को थेजी खोगी भन्छ, अब रक्सी आएपछि थेजी खोगी आउँछ नि त होइन। थेजी खोगी भनेको सुँगुरको मासु, सुँगुरको, बङ्गुरको, बँदेलको के को हो त्यसैको मासु भनेको है त। हुन्छ खुरीमुल फोको फोगी वा खाच्छी थेवार मान्छे खाने। अब यो यसको बारेमा धेरै डिस्कस गरिरहनु पर्दैन है त, किनभने तपाईँहरू सबैलाई थाहा छ। थाहा भएको कुरालाई अलिक छिटो जाँदाखेरि राम्रो हुन्छ। यो मिनिङहरू मैले भनिदिन्छु, पढ्ने घरमा राम्रोसँग वर्ड मिनिङ पढ्ने काम तपाईँहरूको हो। खुरीमुल फोको फोगी वा खाच्छी थेवार लुवानसँग आछ भन्दैछ। चित्र हेर्नु, चित्रमा जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको हो। खाच्छी थेवा संवाद गरी हेर्नुहोस् भनेको रहेछ। यसले इल्साङ फेवामा के छ होला, यसको सबै फुल छ भनेको यो चाहिँ समय छ त छैन। सिगानी हप्ता भन्ने चिज छ, सिगानी छ। अब के भन्नुपर्छ होला, आनियो सिगानी अप्सयो। यहाँ आनियोको ठाउँमा ने भन्यो भने मिल्छ, ने भन्यो भने के लेख्नुपर्छ होला, माथिको कुरालाई फुल स्टपमा ल्याउनु पर्यो नि त है। ने सिगानी इसयो भन्नु पर्यो है त। ल, एक नम्बरमा याक्सोगी इसयो भनेर सोधेको छ, छ त यसको बाचा कहिले छैन, के भन्नुपर्छ होला? याक्सो इ अप्सयो हुन्छ। इत्ता अप्ता भन्ने ठाउँमा चाहिँ इगा जोड्नु भनेको छ नि त होइन? इत्ता अप्ता छ अथवा इदा, इदाले के भन्छ? हो भन्नु पर्यो भने चाहिँ, होइन भन्नु पर्यो भने चाहिँ के गर्नुपर्छ? होमा होइन है त, हुन्छ, होमा चाहिँ होइन। ल, त्यो इत्ता छ अथवा अप्ता छ भने यसको पछाडि चाहिँ नाउनको पछाडि के जोड्नुपर्छ? इरगा जोड्नुपर्छ। अनि नाउनको पछाडि इ र गा जोडेर होइन भन्न चाहिँ प्रयोग गरिन्छ। जस्तै आनिम निदा अथवा इन्फर्मलमा चाहिँ के हुन्छ होला? अनि यो गर्नु पर्यो भने चाहिँ इगा जोडिन्छ। हो भन्नु पर्यो भने चाहिँ नाउनको पछाडि सिधै के होला? इम निदा लेखिन्छ है त। जस्तै नाबिन इ इम निदा होइन, नाबिन इम निदा हो, हुन्छ। छेग इम निदा हो, छेगी इम निदा होइन, छेग इम निदा हो। त्यसरी लेख्नुपर्छ भने जस्तै यहाँ होइन भन्दैछ भने चाहिँ पार्टिकल लेख्नुपर्छ भनेको है त। ल, के भन्दैछ होला? याक्सोगी इसयो आनियो याक्सोगी अप्सयो, छैन भन्नु पर्यो भने इगा जोड्नुपर्छ। दुई नम्बरमा इरी मानायो आनियो, अब छैन भनेपछि के भन्नुपर्छ होला? यसले मानायो भनेर सोधेपछि धेरै छ भनेर सोधेको नि होइन। अनि यहाँ आनियो भनेपछि चाहिँ के भन्नुपर्छ होला? धेरै छैनको उल्टो के हो? मानी अप्सयो भन्नु पर्यो अथवा इरी छगयो भन्नु पर्यो, हुन्छ। के लेख्नु रहेछ यहाँ चाहिँ? आनियो इरी छक्ताको पछाडि छग अयो, काम चाहिँ थोरै छ भन्नु पर्यो। खिबुनी छोआयो भन्छ, आनियो भनेको छ, मुड राम्रो छ त? छैन। अब खिबुन छोच्छी आनायो भन्न पनि सकिन्छ, हुन्छ। जस्तै आनियो लेखेपछि छोत्ताको पछाडि के लेख्न सकिन्छ? छोच्छी आनायो, त्यो भनेको पनि राम्रो छैन भनेको हो। अब सिधै त्यसको फान्देमाल चाहिँ सुल्फुदालाई प्रयोग गरेर सुल्फयो भन्न पनि सकिन्छ। थाहा पायो? व्यस्त हुनुहुन्छ? अब यसको एन्सर चाहिँ एउटा आनियो भनिसकेपछि ने भन्यो भने योलाई हटाए, के अरे क्वेसन मार्कलाई हटाएर फुल स्टप लेखे हुन्छ। व्यस्त हुनुहुन्छ? ने थाहा पायो। ने भनेपछि त माथिकै कुरालाई एक्सेप्ट गरेको हो, त्यो भएर क्वेसन मार्कलाई हटाएर फुल स्टप लेखिदियो भने हुन्छ, हजुर व्यस्त छु। आनियो भन्यो भने दुईवटा कुरा लेख्नु सकिन्छ, एउटा चाहिँ व्यस्त छैन भन्नु सकिन्छ, एउटा फुर्सदिलो छ भन्न सकिन्छ नि त होइन, हो कि होला? एउटा चाहिँ व्यस्त हुनुहुन्छ, म व्यस्त छैन अथवा फुर्सदिलो छु। व्यस्त छैन भन्नु पर्यो भने फापुजी आनायो गर्नु पर्यो, फुर्सदिलो छ भन्नु पर्यो भने हाङ्गा हेयो गर्नु पर्यो। ठिक छ? ल, अलि अगाडि जाउँ। मुनफाममा आएछ मोद आएछ है त। ल, मोद आएछ है, के रहेछ होला? मोद चाहिँ एउटा चाहिँ मोद केमा होला? मोदको पछाडि भिएसटी, भिएसटीको पछाडि फर्मुलाको तरिकामा प्रयोग गर्न सकिन्छ। भिएसटीको पछाडि फर्मुला भने के होला त्यो? भिएसटीको पछाडि फर्मल बनाउने हो भने बनिरा सुम्निदा लेख्नु, इन्फर्मल छ भने अयो आयो यो हेयो के लेख्नु, त्यो लेखेपछि त्यो वाक्यलाई इन्फर्मलमा के होला यस्तो गर्न सकिन्छ भने यो चाहिँ लेख्ने तरिका लेखेको। अर्को पनि तरिका छ नि यसको है। भिएसटीको पछाडि के लेखिन्छ होला? जिमोत, अनि पछाडि चाहिँ आधा हुन्छ, जिमोत आधा छ, अनि त्यो आधालाई फर्मल बनाउनु पर्यो भने जिमोत हामनिदा गर्नु पर्यो, इन्फर्मल बनाउनु पर्यो भने आधालाई हेयो बनाउनु पर्यो। यो चाहिँ के मात्रै हो? अब यो दुइटैले चाहिँ के भन्छ भने न सक खोइ होइन, न होइन, नसक्नु मात्रै है त। हुन्छ, अहिलेलाई नसक्नु मात्रै भनेर बुझ्नुपर्छ। ल, यो के छ? के नसक्नु भने के होला? नसक्नु भनेको चाहिँ तपाईँको इच्छा हुँदा हुँदै त्यो काम गर्न नपाउनु हो। हुन्छ, तपाईँको इच्छा भए पनि तपाईँले गर्दिनँ भन्नु चाहिँ आन र जिआन हो। जस्तै अहिले ल मैले अहिले तपाईँहरूलाई सूर्यविनायकमा जाने अथवा साथी कसैले फोन गर्यो भने के भन्नुहुन्छ होला? म सूर्य अहिले म आउँदिनँ भन्नुहुन्छ कि आउन सक्दिनँ भन्नुहुन्छ होला? अहिले चाहिँ तपाईँको इच्छा भए पनि जान मिल्दैन नि त होइन? अन्य कुनै कारण छ, केही ब्यारियरहरू छ, केही बाधाहरू छ, त्यसले गर्दाखेरि तपाईँ त्यो काम गर्न सक्नुहुन्न भने चाहिँ मोद र जिमोद प्रयोग गर्नुपर्छ। अन्य कुनै कारणले तपाईँले त्यो काम गर्न सक्नुहुन्न, केही कारण चाहिन्छ त्यसको पछाडि, त्यो ठाउँमा मोद र जिमोद प्रयोग गर्नुपर्छ। केही कारण छैन, स्वेच्छाले तपाईँ गर्नुहुन्न भने चाहिँ आन र जियान गर्नुहुन्छ। यी उम्सिगुल आन मक्सुमनिदा, यो खानेकुरा खाँदिनँ, के भएको, केही कारण छ त? छैन, तपाईँ आफ्नो इच्छाले नै त्यो खानेकुरा खानुहुन्न। ओनरुल आन खाम्निदा, आज जाँदिनँ, केही कारण छैन, तपाईँ स्वेच्छाले जानुहुन्न भने आन र जियान प्रयोग गर्नुपर्छ। आन भिएसटीको अगाडि, जियान भिएसटीको पछाडि प्रयोग गरेर फर्मुलामा प्रयोग गर्नुपर्छ भने म चाहिँ कस्तो ठाउँमा रहेछ भने केही कारण देखाउनु पर्छ। यी उम्सिगुल मेवस, यो खानेकुरा पिरो भएर मोद मक्सुमनिदा खान सक्दिनँ।
अथवा मग्जी मोत थाम्निदा, खान सक्दिनँ भन्नु पर्यो। हुन्छ। अर्को भिजाका अप्स छ हानगुके मोत थाम्निदा। अहिले हामी कोरिया नगएको हो कि जान नसकेको? नसकेको हो नि त होइन। जान पाए त हामी गइहाल्छौँ नि त है त। त्यसैको लागि त यो सब गरेको नि। भनेको अहिले आनखाम्निदा हो त? हानगुके आनखाम्निदा हो त? होइन। अहिले छिबे चाहिँ आनखाम्निदा हो। तपाईँ जान सक्नुहुन्छ तर पनि जानुहुन्न, त्यो चाहिँ आनखाम्निदा हो। जान नसक्नु चाहिँ के हो? मोत हुन्छ। हानगुके मोत थाम्निदा, कोरियामा जान सक्दिनँ भनेको है त। ल त्यस्तो ठाउँमा चाहिँ के गर्ने रहेछ? मोत प्रयोग गर्ने। अब प्रयोग गर्ने तरिका मैले यहाँ लेखिदिएको छु। भिएसटी मोत प्रयोग गर्नु पर्यो भने भिएसटीको अगाडि गर्ने, भिएसटी लेखेको या फर्मुला लेख्ने भनेको चाहिँ फर्मल वाक्य बनाउने हो कि फर्मल भए बनिदा र सुम्निदा के लाग्छ त्यो हुनसक्छ। जस्तै यहाँ खादा आयो भने खाम्निदा हुनसक्छ, मक्ता आयो भने मक्सुम्निदा हुनसक्छ। त्यो भएर यहाँ फर्मुला लेखेको। अब इन्फर्मल बनाउनु पर्यो भने पनि त्यहाँ के हुनसक्छ होला? जस्तै योरी आधा आयो भने योरी मोथाम्निदा हुनसक्छ नि। सोनुल फेस भन्छ है त। सोनुल फेदा भनेको हातमा चोट लाग्नु। सोनुल फेस योरीरू मोथाम्निदा भन्न सकिन्छ। हातमा चोट लागेर खाना बनाउन सक्दिनँ, त्यो नसकेको केही कारण आएर तपाईँले गर्न नसक्ने कन्डिसन छ भने मोथाम्निदा गर्नुपर्छ। अनि हादावाला आयो भने चाहिँ के गर्नुपर्छ होला? जस्तै आन जस्तै हो है त। आनमा पनि भिएसटीको अगाडि आन लेख्नु भन्छ, तर हादा भएको, नादा भएको, जिदा भएको क्रियाहरू आयो भने चाहिँ अगाडिको नाउनलाई छुट्याएर आन लेखिन्छ होला नि त होइन। आन सुयङ्गुल हादा हो त? सुयङ्गुल आन आधा हो नि त है। त्यसै गरी मोदलाई पनि के गर्नुपर्छ होला? आधा जिदावाला आयो भने चाहिँ त्यो अगाडिको नाउनलाई छुट्याउनु पर्छ। मोद योरी हाम्निदा हो त? होइन, के हो? योरी मोथाम्निदा हो। हुन्छ। योङजब आधामा मोद योङजब हाम्निदा होइन, के हो? योङजब मोथाम्निदा हो है त। ल त्यस्तो ठाउँमा प्रयोग गर्ने छ। जिमोतको ठाउँमा पनि त्यही गर्ने, भिएसटीको पछाडि जिमोत अनि आधा छ, आधाको पछाडि फर्मल बनाउने हो भने हाम्निदा गर्नु पर्यो, इन्फर्मल बनाउने हो भने चाहिँ भेयो गर्नु पर्यो। हुन्छ। अब यसैको ठाउँमा यति मात्रै पनि होइन, जस्तै यहाँ के लेखेको छ भने भिएसटीको पछाडि जिमोत थादा छ नि त है, त्यो भनेको गर्न नसक्नु हो। अब योभन्दा पछाडि अरू व्याकरण पनि प्रयोग गर्नु परेको हुनसक्छ, जस्तै गर्न नसकेर भन्न सक्छ नि त है। ल जस्तै जान नसकेर फोन गरेँ, यो वाक्य हुन्छ कि हुँदैन होला? हुन्छ। जान नसकेर फोन गरेँ भन्छ नि है। अथवा अगाडि अफिसमा भन्नुहोस्, साथीको घरमा भन्नुहोस्, कुनै ठाउँमा जान नसकेर फोन गरेँ। अब के लेख्नुहुन्छ होला? जान नसक्नेलाई मोत र जिमोतबाट एउटा प्रयोग गर्नु पर्यो। जस्तै म यहाँ जिमोत प्रयोग गर्न जाँदैछु, त्यो भएर खा जी अनि मोत अनि हादा हो नि त है। अब नसकेरको ठाउँमा एर भने के होला? असा आशा हो नि त होइन। जान नसकेर कारण र परिणाम छ नि त होइन। फोन गर्नु, किन फोन गरेको? किनभने जान नसकेर भनेको यस्तो बेलामा अब त्यो हादाको पछाडि फेरि के गर्न सकिन्छ होला? अन्य व्याकरण प्रयोग गर्न सकिन्छ। हादा छ भने थेस, खाजी मोथेस छनुवा एसयो भन्न सकिन्छ भनेको है त। अन्य व्याकरण पनि प्रयोग गर्न सकिन्छ। जान नसकेको बेलामा भन्नु पर्यो भने के भन्नुपर्छ होला? जस्तै भेट्न नसकेको बेलामा फोन गर्नुहोस् न वाक्य हुन्छ नि त होइन। हुन्छ। ल अब यो जिमोत हादाको पछाडि के गर्नुपर्छ होला? ने बेलामा को बेलाको व्याकरण लत्ते उल्ते, लत्ते उल्तेमा हादा छ, हादा भनेको भवेलमा इन्डिङ, भवेलमा इन्डिङ भयो भने हाल्ते, खाजी मोथाल्ते, जान नसकेको बेलामा छन्नु हो फोन गर्नुहोस् भन्न सकिन्छ। भनेको दा लागेको छ भने अन्य व्याकरण पनि प्रयोग गर्न सकिन्छ। ल धेरै डिटेलमा नजाउँ, अलि अगाडि जाउँ है त। के लेखेको छ हेर्नुहोस् त। मोत चाहिँ थोङसाए आफे नोया, नोथा भनेको राख्नु, नोया भनेको राखिँदै भनेको है त। हुन्छ। अब के रहेछ होला? थोङसा भनेको एक्सन भर्बको अगाडि राख्नु भन्ने हुँदो रहेछ। अब एक्सन भर्बमा मात्र भनिसकेपछि क्वालिटी भर्बलाई एकचोटि हेर्नु पर्यो नि त। नसक्नु भन्ने कुरा क्वालिटी भर्बमा प्रयोग गर्न सकिन्छ त? पिरो हुन नसकेर, यो तरकारी पिरो हुन नसकेर आज हुन्छ गुलियो छ हुन्छ त? त्यसले पिरो हुन नसक्ने हो त? होइन, त्यो त बनाउने कुरा हो नि त है। त्यो भएर क्वालिटी भर्बको पछाडि अगाडि प्रयोग हुँदो रहेछ है त। नोर्याक भनेको प्रयास, क्षमता भनेको है त। हुन्छ, क्षमतामा पनि प्रयोग गरिन्छ, प्रयासमा पनि प्रयोग गरिन्छ। फुजोक आगना, त्यसको क्षमता चाहिँ कमी हुनु हुन्छ। फुजोक आधा भनेको कमी हुनु, अपुग हुनु भनेको है त। क्षमता अपुग हुने अथवा अत्यन्त तारुन इयुगा इसस, अन्य कुनै तारुन भनेको फरक, इयु भनेको कारण, इसस भनेको भएर, अन्य कुनै फरक कारण भएर छुगा, छुवा भनेको सब्जेक्ट भनेको नि, कर्ता भनेको नि है त। कर्ताले अतन इरुल हाल्सु अप्सुमुल नाथानिन्दा, कुनै काम गर्न नसकेको, यो उन आयो भने कुरा, नसकेको कुरालाई देखाउँछ। के भन्छ होला? कुनै चाहिँ दक्षता छैन भनेको नि होइन। जस्तै हाप्क्यो हाल म त हाप्क्यो कामनिरा भयो भने के हुन्छ होला?
अथवा 합격을 못합니다 भयो भने त्यसको क्षमता छैन भनेको नि हैन, त्यसको दक्षता छैन, त्यो भएर के भयो? फेल भयो। अर्को एउटा चाहिँ के रहेछ भनेदेखि कुनै बाहिरी कारणले गर्दाखेरि चाहिँ सब्जेक्टले कुनै काम गर्न नसकेको कुरालाई देखाउँछ। ल, अन्य कुनै कारणले गर्दा, जस्तै अहिले तपाईँ जान किन सक्नुहुन्न? किनभने परि क्लास भइरहेको छ, सुआबी सस मोथाम निदा, क्लास भइरहेको भएर अहिले जान सक्दिनँ। हुन्छ। हानगुक उम्सिकुल अथवा हानगुक नोरेरुल अरवस मोत फुरुम निदा हुन्छ नि त हैन। कोरियन गीत चाहिँ गाह्रो भएर गाउन सक्दिनँ, अन्य कुनै बाधाहरू छ, व्यवधानहरू भयो भने गर्न सकिँदैन। मोत यी नोङ्ग्याक फुजकुल नाथा नेन्दाम्यान के भन्छ होला? मोत चाहिँ नोङ्ग्याक प्रयास चाहिँ कमी भएको कुरालाई देखाउँछ भने आन आन चाहिँ थान्सुन, थान्सुन भनेको सामान्य भएको है त। फुजङ इना सामान्य किसिमको, यो फुजङ भनेको नकारात्मक भनेको नि हैन, नेगेटिभ भनेको है त। फुजङ इना नेगेटिभ अथवा नकारात्मक, इना अथवा छुवाए, छुवा भनेको कर्ताको उइजी, उइजी भनेको मनसाय भनेको नि, कर्ताको मनसाय उयान, ए उयान भनेको को बारेमा, फुजङ्गुल नाथा निन्दा कर्ताको नेगेटिभ कुरा अथवा नकारात्मक कुरालाई देखाउँछ। जस्तै त्यसले चाहिँ नसक्नु भनेर अन्य कुनै बाहिरी कारणहरू देखाउँदैन, मात्रै के होला गर्दिनँ जाँदिनँ भन्ने मात्रै देखाउँछ। कारण भए पनि नभए पनि म गर्दिनँ, म हेर्दिनँ, म बस्दिनँ, म उठ्दिनँ। जस्तै फिल्म हेर्नुहुन्छ, म हेर्दिनँ, आनफोम निदा भनेको नि त होइन। के होला त्यसको लागि केही कारण छ त? छैन। अब मोत प्रयोग गर्नु पर्यो भने चाहिँ के होला? नुनी आफा छ मोत फायो, त्यो चाहिँ के भनेको होला? आँखा दुखेकोले गर्दा हेर्न सक्दिनँ भनेको। त्यो मोतको लागि चाहिँ के चाहिन्छ? कारण चाहिन्छ भनेको है त। ल के भन्छ होला? छुमारेनन् होइसाए हान खायो, छुमारेनन् होइसाए हान खायो, कारण छ त केही? हप्तान्तमा कम्पनीमा जाँदिनँ भनेको नि, नेगेटिभ कुरा मात्रै भनेको है त। यहाँ कारण देखाएको छ त? छैन। जस्तै छुमालको ठाउँमा फ्याङ्गिल भयो भने के हुन्छ होला? फ्याङ्गिरेनन् होइसाए मोत हान खायो भनेर लेख्न पाइन्छ? पाइँदैन। किनभने फ्याङ्गिलमा चाहिँ के गर्नुपर्छ होला? काममै जानुपर्छ। अब नजानको लागि चाहिँ के देखाउनु पर्छ? कारण देखाउनु पर्छ। मोमी आन्जो आस फ्याङ्गिरे होइसाए मोत खामनिदा भन्नुपर्छ, कम्पनीमा जान सक्दिनँ भन्नु पर्यो, कारण देखाउनु पर्छ भनेको। सिकानी अवसर छ, कारण देखायो, के नभएर होला? समय नभएर नि त होइन, व्यस्त भएर भन्न खोज्यो। के होला? छिङ्गुरुल मोत मान्दायो, आन मान्दायो हो त? होइन, उसलाई भेट्न मन चाहिँ छ तर के भएको छ? समय छैन, कारण छ भनेको है त। फाप्पा छ, अर्को कारण आयो नि त है, फाप्पा छ व्यस्त भएर फाबुल मोत मगसयो, खाना खान सकेको थिइनँ भनेको है त। मोत मक्ताको पछाडि यहाँ असय छ नि त है, असयले के देखाउँछ होला? पास्टमा देखाउँछ। खाना खाँदिनँ, खाने छैन होइन, के हो? खाना खान सकेको थिइनँ, खाना खाइनँ भनेको है त। फिगा वासा अर्को कारण आयो, उसा उन्दोगुल मोथे, व्यायाम गर्नुपर्ने थियो, व्यायाम गर्न मन लागेको थियो, मैले गर्न सकिनँ किनभने त्यसरी गर्नु पर्यो भनेको है त। मेङ्सा र हादा के होला? मेङ्सासँग चाहिँ हादाका खेराप दैन थोङ्सा, मेङ्सासँग नाउनसँग हादा जोडिएको, यो खेराप हादा भने के गर्नु? जोडिएको एङ्गल हादा भएको थोङ्सा क्रिया चाहिँ फुजङ हाल्दैनन्, त्यसलाई जोड्ने बेलामा चाहिँ मेङ्सा वा हादा साइए मोदुल सुन्दा। अब त्यही अघि भनेकै कुरा रहेछ है त। हुन्छ, के भनेको होला? हादा मात्रै होइन, हादा नादा जिदा जस्ता लागेका चिजहरूको बिचमा मोद लेख्नु पर्यो भने चाहिँ दुइटाको बिचमा लेख्नुपर्छ भनेको। ल अलिक तल जाउँ है त। के भन्छ होला? मोद खङ्बु हे हो त। खङ्बु हादा त नाउनसँग जोडेको दुईवटा मिलेर बनेको क्रिया हो नि त होइन। के होला? एउटा खोङ्बु अर्को हादा, अनि त्यसलाई चाहिँ यो मोद खोङ्बु हादा नलेखिकन के लेखिन्छ होला? खोङ्बु मोथादा अथवा रुल उल चाहिँ के हो? पार्टिकल हो, लेख्न सकिन्छ। खोङ्बु रुल मोथे हो, अध्ययन गर्न सक्दिनँ भनेको। ल बुझिन्छ त मोदको बारेमा? कसैलाई केही कन्फ्युजन छ? मोद चाहिँ कस्तो ठाउँमा प्रयोग गर्ने? केही कारण अथवा उसको क्षमता नभएर त्यो काम गर्न नसक्ने अवस्था छ भने मोद प्रयोग गर्ने। स्वतः रूपमा त्यो काम गर्दिनँ भन्छ, स्वेच्छाले गर्दिनँ भन्छ भने चाहिँ आन प्रयोग गर्ने। ल अलिक फुर्सदमा एउटा कथा भनौँ। फोगी वा खाच्ची मुन्जाङ्गुल वान्सङ आसे भन्छ है त। उदाहरणमा जस्तै वाक्यलाई प्रयोग गर्नुहोस् भन्छ। सुल मासिदा छनन सुरुल मोद मासे। ल के भन्छ होला? सुल मासिदा भनेको रक्सी पिउनु, छनन म चाहिँ सुरुल मोद मासे, म रक्सी पिउन सक्दिनँ। यसले के भनेको? केही कारण केही चिज भएर मैले रक्सी पिउन भन्दैछ भनेर बुझ्नुपर्छ। जस्तै यहाँनिर चाहिँ आन मासे भयो भने उसको आज मुड छैन अथवा उसलाई चाहिँ आज नेगेटिभ कुरा मात्रै भयो, उसलाई आज मन छैन, म खाँदिनँ भन्ने मात्रै कुरा हो। अब मोद भयो भने चाहिँ त्यसको पछाडि केही इयु हुन्छ, जस्तै छोङ्ग्यो हुनसक्छ नि त होइन, धार्मिक कारणले हुनसक्छ अथवा खङ्गाङको पनि हुनसक्छ, स्वास्थ्यको कारणले हुनसक्छ, ऊ रक्सी पिउँदैन भन्ने बुझ्नु। ल हानगुक इक्ता के भन्नुपर्छ होला? थङसेङन हानगुकरुल। अब इक्ता भनेको दुईटा जोडेर बनेको छैन, दुईटा मध्येको एउटा लेख्नुपर्छ। जस्तै थोङसेङ्गन के लेख्ने होला? हानगुक अ रिल। एउटा मोदबाट प्रयोग गर्न सकिन्छ, मोद अनि इक्ताको पछाडि अब फर्मुला प्रयोग गर्नु भनेको नि, अब मोद इल गयो भन्न पनि सकिन्छ इन्फर्मलमा। फर्मलमा हो भने चाहिँ इक्ताको पछाडि के लेखिन्छ होला? इक्सुमनिदा गर्न सकिन्छ। यो एउटा। अर्को यसको पछाडि जिमोद पनि लेख्न सकिन्छ भनेको नि है, यहाँ चाहिँ लेखिदिएको रहेन सबै त बुकमा, तर लेख्न सकिन्छ नि। के लेख्नुपर्छ होला? थोङसेङ्गन हानगुक अरुल इक्ताको पछाडि इक जी मोद अनि पछाडि चाहिँ हादा। अब हादाको पछाडि फर्मल बनाउने हो भने हाम्निदा, इन्फर्मल बनाउने हो भने हेयो गर्न सकिन्छ। ल दुई नम्बरको बनाउनुहोस् त के होला? थेजी खोगी मक्ता। ल छनन म चाहिँ थेजी खोगी रिल। अब एउटा मोत मग, अब मोत मग भएपछि फर्मल बनाउने हो भने सुम्निदा, मोत मग सुम्निदा। इन्फर्मल बनाउने हो भने मोत मग अयो, मोत मग अयो हुन्छ। अनि जी मोत गर्ने हो भने के हुन्छ होला? मगजी मोत हादा होला। अब हादा छ, फर्मल बनाउने हो भने मगजी मोत थाम्निदा, इन्फर्मल बनाउने हो भने मगजी मोत हेयो गर्नु पर्यो है त, खान सक्दिनँ भन्नु पर्यो। तिन नम्बरको बनाउनुहोस् त ओत थारिदा, कपडामा आइरन लगाउने कुरा रहेछ। आइरन लगाउन सक्नुहुन्छ? सक्दिनँ नि त है। हुन्छ, जस्तै मोल्ला छ भन्ने पनि एउटा कारण हुनसक्छ है त, हुन्छ, थाहा नभएर भन्ने पनि त कारण हो नि त है। अथवा अरेवस पनि हुनसक्छ, अप्ठ्यारो भएर, हिउँदो गाह्रो भएर, यस्ता चिजहरू पनि कारण हुनसक्छ मोद लगाउने। के भन्न सकिन्छ होला? ओसुल मोद थारियो हुन्छ, मोद थारिदालाई इन्फर्मल बनाउनु पर्यो भने के गर्ने होला? थारियो। अनि फर्मल बनाउने हो भने थारिम निदा, ओसुल मोद थारिम निदा, कपडालाई आइरन लगाउन सक्दिनँ। जिआन प्रयोग गर्नु पर्यो भने ओसुल थारी जिआन। अब फर्मल बनाउने हो भने थारिम के होला? ओसुल थारी जी ए उ छ नि, थारी जी आन होइन मोत, अनि हादाको छ, हादाको पछाडि के हाम्निदा कि थियो, थारी जी मोत थियो हुन्छ। के आइरन लगाउन सक्दिनँ। छुलगुन हादा रहेछ है त। छुलगुन हादा भनेको काममा जानु, यो त एउटै दुइटै नाउनसँग जोडिएको क्रिया हो। छुलगुन हादालाई के लेख्नु पर्यो? छुलगुन मोत थियो, हुन्छ, काममा जान सक्दिनँ हुन्छ। अनि इन्फर्मल बनाउनु पर्यो भने होइन, फर्मल बनाउनु पर्यो भने छुलगुन मोत हाम्निदा। जिमोत प्रयोग गर्नु त छुलगुन हादा त एउटै हो नि त अब है। छुलगुन हाजी मोत हेयो मोत हाम्निदा गर्नु पर्यो। ल के रहेछ? ए होइन कहाँ थारिमिगा खोजाङ्गी नासा रहेछ नि त होइन। त्यही त कारण छ, कारण केही न केही चाहिन्छ, छैन भने पनि त्यो कारण गर्नु, कारण छ भन्ने बुझ्नु पर्यो। जस्तै कुनै वाक्य मैले अहिले भन्दैछु छनन छनन हामगुके मोत खाम्निदा, अब त्यसको पछाडि चाहिँ त्यो स्वेच्छाले जान नगएको हो त होइन, त्यसमा केही कारण छ भनेर बुझ्नु पर्यो। अब कारण चाहिँ यहाँ लेखिदियो भने एउटा केही स्पेसिफिक कारण हुनसक्छ, अथवा केही कारण लेखिदिएको छैन भने कुनै पनि कारण चाहिँ हुनसक्छ, त्यो कारणले ऊ कोरिया जान सक्दैन भन्ने कुरा बुझ्नु पर्यो। ल यहाँ चाहिँ लेखिदिएको रहेछ थारिमिगा खोजाङ्गी नासा, खोजाङ्गी नादा भनेको बिग्रिनु। खुरिमुल फोगो फोगीवा खाची थेवारुल वान्छङ संवादलाई पुरा गर्नुहोस् भन्दैछ। फोगीमा भन्छ गाले छुमारे खोयाङ खोयाङ छिङ्गुरुल भन्नायो, हप्तान्तमा गाउँको साथीहरूलाई भेट्नुहुन्छ आनियो सिगानी अप्छ मोत मान्नायो होइन, समय नभएर भेट्दिनँ कि भेट्न सक्दिनँ? भेट्न सक्दिनँ हो नि त है, किनभने मोद र जिमोदको हामीले के भनेर पढेको? नसक्नु। ल एक नम्बरमा भन्नु छ ओनुल यङवारुल भयो। अब यो चित्रले के भन्छ? फापुदा हो नि त है, त्यो कारण देखाएको रहेछ नि त होइन, व्यस्त भएर म फिल्म हेर्न सक्दिनँ भन्नु पर्यो। के भन्नुहुन्छ होला? आनियो फापुदाको पछाडि फाप्पास गर्नुपर्छ है त। ल यो फुलकिचिक नपढेको साथीहरूलाई अप्ठ्यारो होला। फापुदाको पछाडि के गर्ने होला? फाप्पास। अनि के लेख्ने होला? मोद यङवारुल फायो हो त, मोद यङवारुल फायो हो कि यङवारुल मोत फायो? यङवारुल मोत फायो। फिल्म हेर्न सक्दैन। दुई नम्बरमा जानुहोस् त। अझै सियासयो यहाँ एउटा ख्याल गर्नुपर्ने कुरा के हो? पास्ट सियासयो, हिजो आराम गर्नुभयो। अब तपाईँले के भन्नु पर्यो नेपालीमा भने काम धेरै भएर आराम गर्न सकेको थिइनँ भन्नु पर्यो। के भन्नुपर्छ होला? अनि यो के होला? इरी मान्थाको चाहिँ चिन्ह हो। इरी मान आस, इरी मान आस। अनि के भन्नुपर्छ होला? मत। अनि सिधाको पछाडि सी असयो त पास्टमा छ, त्यो भएर मत सी असयो, आराम गर्न सकेको थिइनँ। काले भन्दैछ ओ ए छुक्कु हेयो, ओए अपराह्नमा अथवा पिएममा छुक्कु फुटबल खेल्नुहुन्छ। हानियो कारण देखाइरहेको छ, कस्तो कारण छ होला? फिगोन आधा, फिगोन आधालाई प्रयोग गर्नु पर्यो। फिगोन हेस अनि के लेख्ने पछाडि? म छुकुरुले कसले हो? लट्ठी लिएर आउनुपर्छ क्या? छुकु आधाको पछाडि म त अगाडि लेख्नु पाइन्छ? के हो? के लेख्ने भनेको? बिचमा ल्याउने भनेको नि त है। छुकुरुल मोथे अथवा छुकुरुल मोथाम्निदा। अनि जियान लगाउनु पर्यो भने नि छुकुरुल हाजी मोथाम्निदा, हाजी मोथेयो गर्नु पर्यो है त। ल 4 नम्बरमा खङ्गोनेसा सान्चेक हेसयो पास्टमा छ होइन, पानी परेकोले गर्दा हिजो मैले पार्कमा टहलेको थिइनँ भन्नु पर्यो। के भन्नुहुन्छ होला? टहल्न सकेको थिइनँ। अनि यो फिगावास सान्चेकुल मोथेसयो, सान्चेकुल मोथेसयो टहल्न हुन्छ, टहल्नु हिडडुल गर्नु भनेको नि होइन। ल थेवा दुई आएछ, के भन्छ होला? एउटा चाहिँ थारा भन्ने मान्छे रहेछ, अर्को चाहिँ आजिजा भन्ने मान्छे रहेछ। ल यसको क्वेसनहरू एकचोटि ध्यान दिएर हेर्नु त, यहाँ माथि सुनेर गरौँ है त। आजिजा सिनन ओनुल छिङ्गुरुल मान्नाल गयो, माथिको सुनेर जवाब दिनुपर्छ है त, अहिले किताबमा नहेर्नुहोस् हुन्छ। थारा सिनन ओनुल मो हाल गयो, थाराजी चाहिँ आज के गर्नुहुन्छ? ल त्यहाँ दुईटा छ, को थाराजी अनि को चाहिँ आजिजाजी, त्यो छुट्याएर क्वेसनको एन्सर गर्ने प्रयास गर्नुहोस्। कति नम्बर ट्र्याकमा छ यो?
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요. 친구가 너무 바빠서 못 만나요.
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽을 거예요. 다라 씨는 뭐 할 거예요?
어제 일을 많이 해서 피곤해요. 오늘은 쉴 거예요.
ल एक नम्बरमा आजिजानन ओनुल छिङ्गुरुल मान्नाल गयो, यसको जवाब के गर्नु पर्यो भने नेपालीमा होइन, साथी व्यस्त भएकोले भेट्न सक्नुहुने छैन भन्नु पर्यो। के भन्नुपर्छ होला? हानियो छिङ्गुगा थाप्पा छ, साथी व्यस्त भएर ओनुरुल मोत, अब त्यहाँनिर हेर्नुहोस् त मान्नाल गयो छ नि त होइन, अब मोत मान्ना सयो हो त होइन, मोत मान्नाल गयो आज भेट्न सक्नुहुने छैन। थारासिनन ओनुल मो हाल गयो, थाराजी चाहिँ आज के गर्नुहुन्छ? खिसुक्सा हेस सिधाको पछाडि सिल गयो हुन्छ, आज चाहिँ आराम गर्नुहुनेछ भनेर। ल के भन्छ होला? थाराले भन्दैछ आजिजासी ओनुल छिन्गुरुल मान्नाल, मान्नादा भेट्नु, मान्नाल गयो भनेको नि हुन्छ। अब भविष्यकालको पढेको नि होइन टेन्समा, ल कयो उल कयोलाई इन्फर्मलमा क्वेसन गरेको रहेछ। यसको फर्मल बन्नुहोस् त, अनि त्यसपछि हामीले टेन्स कति जानेको थाहा हुन्छ। यसको फर्मल के हो? ल यसको इन्फर्मल चाहिँ ल क ए हो नि त होइन, यसको फर्मल चाहिँ के होला? ल अनि पछाडि के होला? खम निदा, यो चाहिँ के हो? फर्मल हो। अनि क्वेसन सोध्नको लागि चाहिँ ल ल ल उल खमनिक्का भन्यो भने चाहिँ त्यो फर्मलमा क्वेसन गरिएको हो। आजिजाले के भन्नुहुँदो रहेछ? हामी हो छिङ्गुगा नमु फाप्पा छ, एउटा छुटेछ है त, के रहेछ? नमु धेरै व्यस्त रहेछ, व्यस्त मात्रै भएको होइन नि है। नमु फाप्पा छ मोद मान्नायो भेट्न सक्दिनँ। क्रम मोहाल गयो हादा गर्नु, ल कयो उल कयो इन्फर्मलमा भविष्यकालको क्वेसन के गर्नुहुनेछ? आजिजाले के गर्नु हुँदो रहेछ? खिसुक्सा एस छेगुल इलगुल कयो, इक्ता भनेको पढ्नु, ल कयो उल कयो नेछु, के भन्नु परेको रहेछ? होस्टलमा चाहिँ पढ्ने छु। थारासिनन म हाल गयो, थाराजी चाहिँ के गर्नुहुनेछ? के रहेछ? अझै इरुल मानी हेस फिगुन हेयो, के भएको रहेछ? अझै हिजो इरुल मानी हेस काम धेरै गरेर थकित छु, फिगुन आधा थकित हुनु, फिगुन हेयो थकित छु। अनुरुन आज चाहिँ सिधा आराम गर्नु, सिल कयो आराम गर्नु। यसको फर्मल के हो? सिलकम निदा आराम गर्नेछु भन्नु पर्यो। ल थेदाप सक्यो। यहाँ के छ होला? यहाँ जिमो तादा यहाँ आएछ है त। हुन्छ, अघि हामीले माथि पढेको कुरा यही हो नि त है। मोत थेसिन, थेसिन भनेको नि सट्टामा भनेको नि है त। मोतको सट्टामा जिमो थादाहरू थोङसा थिए पुच्छ फुजङ ए तुसुल नाथा नेल्सु इत्ता, नेगेटिभ कुराको अर्थलाई देखाउन सकिन्छ भनेको है त। केही फरक छ? जस्तै हामीले मोत कसरी पढेको, भिएसटी को अगाडि लाग्छ यसरी गर्ने भनेको, अनि माथि लेखिएको जस्तै गरी भिएसटी को पछाडि चाहिँ के गर्न पनि सकिन्छ अरे? जिमोत आधा फर्मल बनाउने हो भने हाम्निदा, इन्फर्मल बनाउने हो भने हे हो, पास्टमा लैजाने भयो भने हेसयो, भविष्यमा लैजाने हो भने हालकम निदा। ल त्यस्तो गर्न सकिन्छ भन्छ।
नुत्के छास ढिला सुतेर 일찍 일어나지 못했어요। के भनेको होला? 일어나다 भनेको उठ्नु, अनि त्यसको पछाडि जिमोत हादालाई प्रयोग गर्नु भनेको भिएसटी को पछाडि रहेछ जिमोत हादा, अनि हादाको पछाडि चाहिँ उठेको थिइनँ भन्ने, उठ्न सकेको थिइनँ रहेछ, पास्टमा रहेछ। किनभने त्यो चाहिँ अहिले कुरा गर्दाखेरि बिहानको कुरा हो नि त होइन, अनि बिहान चाहिँ म चाँडै उठेको थिइनँ भनिन्छ नि त होइन, चाँडै उठ्न सकेको थिइनँ, त्यही भएर पास्टमा लगेको इरनाजी मोथेसयो, बिहान चाँडै उठ्न सकेको थिइनँ। बुझिन्छ यहाँसम्म? केही छ अप्ठ्यारो? छ केही छ कसैलाई छ? मोद र जिमोतमा अप्ठ्यारो छ? अगाडि केही कारण हुनुपर्छ, कारण भयो भने मोद गर्न सकिन्छ भनेको है त। ल अलि तल जाउँ, के होला? छिसिदेन फेन उल्लेख गरिएको कुरालाई चाहिँ प्रयोग गर्दै संवाद गर्नुहोस् भन्छ। छिङ्गुरुल मान्नादा इरी मान्था, त्यसलाई चाहिँ यहाँ प्रयोग गरेर देखेको छ। तपाईँलाई चाहिँ छङ्सरुल हादा छङ्सोगिगा खोजाङनादा, छङ्सोगी भनेको भ्याकुम क्लिनर भनेको सरसफाइ गर्ने मेसिन, खोजाङनादा भनेको बिग्रिनु। यहाँ गाले क्वेसन गर्दैछ के भनेर, सुमारे छिङ्गुरुल मान्नासयो, हप्तान्तमा साथीहरू भेट्नुभयो, तपाईँलाई सोध्नुपर्छ अहिले यहाँ छङ्सरुल हेर्छ भनेर क्वेसन गर्नु पर्दो रहेछ, अझै राखेर अथवा केही समय देखाउने शब्द राखेर। आनियो छिङ्गुरुल मोद मान्नासयो, होइन सरसफाइ गर्न सकेको थिइनँ भन्नु पर्दो रहेछ अहिले पछि है त। अनि वे मोद मान्नासयो, किन भेट्न सक्नु भएको थिएन? किनभने इरी मानास मोद मान्नास, किन सरसफाइ गर्नुभएको थिएन? किनभने भ्याकुम क्लिनर बिग्रेको भएर भन्नु पर्यो। ल जाम क्वेसनमा जाऊँ है त। अझै छङ्सरुल हेर्छयो, त्यही सोध्ने हो त। अझै छङ्सरुल हेर्छयो, हिजो सरसफाइ गर्नुभयो, आनियो छङ्सरुल मोतेसयो हुन्छ, म छङ्सो हेर्छयो हो त, छङ्सरुल मोतेसयो सरसफाइ गर्न सकेको थिइनँ। वे छङ्सरुल मोतेसयो छङ्सोगीगा खोजाइन, यो कारण देखाइदिएको नि त होइन, सरसफाइ गर्न नसक्नुको कारण देखाइदिएको। के हो कारण? छङ्सोगीगा खोजानी नादाको पछाडि के गर्ने होला? नास अस आस लेख्ने हो सिधै है त, किनभने कारण र परिणामको कुरा हो नि त यहाँ होइन। गर्न नसकेको कारण के हो? किनभने भ्याकुम क्लिनर बिग्रिएकोले गर्दा हो भन्न पर्यो। के होला? छङ्सोगीगा खोजाङ्गी नास छङ्सोरुल मोतेसयो अथवा सिधै मोतेसयो भन्न पनि सकियो। युयान फेन युयोङ आधा भनेको काम लाग्नु भनेको है त, महत्त्वपूर्ण हुनु भनेको, फेन भनेको कुरा, अभिव्यक्ति, फिलिङ भनेको है त। सुमाल छाल छिने ससयो भनेर क्वेसन सोधेको रहेछ। यो भन्नुहोस् त, यी दुईजना मान्छेहरू अब हप्तान्त बिताउन जाँदैछन् कि हप्तान्त बिताएर आएका हुन्? किनभने कसैले केही क्वेसन सोध्दैछ, छुमाल छाल छिनेदा भनेको बिताउनु, कटाउनु हो, जिउनु हो है त। अनि छिने स्यासयो भनेको जिनेदाको पछाडि सिधा थपेको, जस्तै आदरार्थी बनाएको, अनि त्यो सिधालाई चाहिँ पासमा लगेर स्यासयो गरेको, हप्तान्त राम्रोसँग बिताउनु भयो भनेर सोधेको रहेछ। अनि यसले के एन्सर दिँदैछ? ने खोयाङ छिङ्गुरुल मान्नास छेमिके नोरासयो। के भनेको होला? खोयाङ छिङ्गुरुल गाउँका साथीहरूलाई मान्नास भेटेर छेमी इत्के रमाइलो हुने गरी नोरासयो, नोल्ला भनेको घुमफिर गर्नु, रमाइलो गर्नु, रमाइलो गरे भनेको रहेछ। गाउँको साथीहरू भेटेर रमाइलो गरे। ल यो आएछ नि त है त। मुनुवा छङ्गुमा के होला? हान्गुकिने छुङ्ग्यो रहेछ। यो सजिलो छ सङ्केतहरू। कोरियनहरूको धर्म भनेको नि होइन, हाम्रो नेपालमा धर्म कस्तो छ? के के छ धर्म हाम्रोमा? धेरै छ नि त होइन। हामी हिन्दू छौँ, क्रिस्चियन छौँ, बौद्ध धर्म मान्ने छन्, किराँत धर्म मान्नेहरू छन् हुन्छ, अनि अरू के होला, मुस्लिम धर्म मान्नेहरू छन्, अरू पनि के होला है त, नगन्य रूपमा धेरै धर्महरू मान्ने हुन सक्छन्। कोरियामा चाहिँ कस्तो छ अरे एकचोटि हेरौँ है त। हान्गुगुन कोरिया चाहिँ खेइन भनेको व्यक्तिगत भनेको है त, हुन्छ। खेइने छुङ्ग्योगा भन्छ, त्यो भनेको व्यक्तिगत धर्मलाई त्यो माथि के लेखेको हो? हान्गुकिने छुङ्ग्यो भनेर लेखेको छ, त्यो भनेको कोरियनको धर्म। हान्गुक इन छ नि होइन, हान्गुक इने भनेको कोरियन मान्छेहरूको धर्म। त्यो मैले लेख्न छुटेको छु, लेख्नु है त। यो छन्जुङ भनेको सम्मान भनेको है त, थान्दन भनेको प्राप्त गर्ने, व्यक्तिगत धर्मलाई सम्मान प्राप्त गर्ने भनेको रहेछ, सम्मान पाउने, सम्मान पाउने। थाहा छुङ्ग्यो, थाहा छुङ्ग्यो भनेको अब छुङ्ग्यो भनेको धर्म, थाहाले चाहिँ के भन्छ होला, जस्तै थाहा मुनुवा भन्छ नि होइन, मुनुवा भनेको संस्कृति, थाहा मुनुवा भनेको बहुसंस्कृति भने जस्तै बहुधार्मिक भन्न सकिन्छ, धेरैवटा धर्महरू भएको हुन्छ। ल बहु धार्मिक खुग्गा राष्ट्र इन्दिदा हो। कोरिया चाहिँ व्यक्तिगत धर्मलाई सम्मान गर्ने बहुधार्मिक राष्ट्र हो भनेको रहेछ। अर्को हानगुक रिसर्च, रिसर्च भनेको खोज भनेको नि होइन, रिसर्च भनेको हो नि। अब रिसर्च भनेको खोज हो है त। हुन्छ, कोरियामा चाहिँ एउटा रिसर्च गरिएको रहेछ। त्यो रिसर्चलाई चाहिँ के भनिँदो रहेछ भने यरुन सोके यरुन भन्दो रहेछ है त। यरुन भनेको चाहिँ मत हो, जनमत भन्छ है त। हुन्छ, अब के भन्न खोजेको होला? विचारभित्रको विचार, मतभित्रको मत, जनमतभित्रको जनमत, त्यस्तो शब्द भन्न सकिन्छ। ल यसलाई के भन्नु भने विचारभित्रको विचार पनि राम्रो हुन्छ। ल विचारभित्रको विचार। अब यो यसले केही अर्थ राख्दैन है त, यो रिसर्चको एउटा के मात्रै हो, नाम हो। हुन्छ, यस्तो किसिमको एउटा रिसर्च गरिएको थियो। त्यो रिसर्चलाई चाहिँ कतिमा गरेको रहेछ? इसिप साम्यनमा गरिएको रहेछ है त। इसिप साम्यन ए तारुम्य भन्छ। तारुदा भनेको फलो गर्नु, अनि म्यन भनेको यो भन्यो भने त्यसलाई फलो गर्ने हो भने अथवा त्यस अनुसार भन्नु पर्यो भने तारुम्यन गर्छ। त्यसलाई फलो गर्ने हो भने के देखिएको रहेछ त्यो रिसर्चमा भन्ने कुरा चाहिँ यहाँ पछाडि लेख्दैछ। खेसिन्ग्योरुल मिन्ना मित्ता, मिन्नन भनेको विश्वास गर्ने भनेको नि होइन, विश्वास। अनि यो मित्ता भनेको विश्वास गर्नु, ननले के भन्छ होला? गर्ने, अहिले वर्तमानमा गर्ने हुन्छ। खेसिन्ग्यो भनेको क्रिस्चियन भनेको है त। हुन्छ, यहाँ अहिले क्रिस्चियन नै भनेर जाऊँ, अर्को क्रिस्चियनलाई चाहिँ हामी क्याथोलिक भनेर पढ्छौँ, पढ्न सक्छौँ। ल के रहेछ होला? खेसिन्ग्योरुल मिन्दन साराम मान्छेहरू कति रहेछ? 20% यी खाजाङ माङ्खो, खाजाङ माङ्खो भनेको सबभन्दा धेरै। कोरियामा जति मान्छेहरू धार्मिक मान्छेहरू छन् त्यो मध्येको 20% मान्छेहरू चाहिँ क्रिस्चियन छन्, जुन चाहिँ सबभन्दा धेरै हो। नेपालमा हिन्दू धर्म मान्नेहरू सबभन्दा धेरै छन्, तिनीहरूको सङ्ख्या चाहिँ यति छ भनेर अब लेख्छ होला नि त होइन। त्यो मलाई एक्ज्याक्ट डाटा थाहा छैन। ठाउँमुरो, ठाउँ भनेको त्योभन्दा पछाडि नेक्स्टमा भनेको नि, जस्तै ठाउँ यग भनौँ के बुझिन्छ होला? नेक्स्ट स्टेसन छ ठाउँ मुरो। अर्कोमा चाहिँ फुल्ग्यो, फुल्ग्यो भनेको बौद्ध धर्म मान्ने के भन्छ सिन्जा अनुयायीलाई चाहिँ फुल्ग्यो भन्छ। बुद्ध धर्म मान्ने मान्छेहरू चाहिँ सिपछिल फुरो रहेछ है त। सिपछिल फुरो भनेको 17%। अनि त्योभन्दा पछाडि चाहिँ छन्छुक्यो भन्दो रहेछ। छन्छुक्यो भनेको चाहिँ क्याथोलिक क्रिस्चियन भन्छ है त। ल क्याथोलिक क्रिस्चियनहरू रहेछन् कति? सिभिल फुरो 11% ए, 11%मा के होला? सुन इम्निदा, सुन भनेको क्रम भनेको है त। हुन्छ, सुन छ जस्तै हो, सुन इम्निदा भनेको क्रम छ भनेको रहेछ। 20%हरू क्रिस्चियनहरू, 17%हरू बुद्ध धर्म मान्नेहरू र 11% चाहिँ क्याथोलिक क्रिस्चियनहरूको क्रम यस्तो छ भनेको रहेछ। इस्लाम के हो? इस्लाम के भनेको इस्लाम धर्म मान्ने मुस्लिमहरू भन्न खोजेको नि। थुङ आदि खिता चुङ्गीहरू, खिता भनेको अन्य धर्महरू पनि मिन्नन, धर्महरूलाई रहेछ है त। धर्मलाई मिन्नन भनेको विश्वास गर्ने, सारामन मान्छेहरू चाहिँ आज असाध्यै धेरै ज्यादै कम हुन्छ, सक्सुम्निदा कम छन्, ज्यादै कम छन्। मुस्लिम र अन्य धर्म मान्ने मान्छेहरू असाध्यै धेरै कम छ भनेको रहेछ। सिन्जा भनेको नि अनुयायी भन्छ है त, अनुयायी पनि भनिन्छ। अब धार्मिक सिन्जा भयो भने चाहिँ त्यो फलोवर, यो सिन्जा भनेको फलोवर्स हो है त। हुन्छ, विश्वास गर्ने व्यक्ति, म मेस्सीको फलोवर्स हो किनभने मैले उसलाई फलो गरेको छु, मेरो आइडल मान्छे हो भन्छ नि होइन। हो त्यो चाहिँ के गरेको? फलो गरेको, पछि गयो, पछ्याएको। जस्तै म हिन्दूलाई पनि पछ्याउँछु नि त होइन, हिन्दू धर्मलाई पछ्याएको हो नि त है। कसैले क्रिस्चियन धर्मलाई विश्वास गर्छ, के गरेको होला? क्रिस्चियनलाई पछ्याएको। त्यो भएर यो सिन्जा भनेको चाहिँ अनुयायी, पछ्याउने मान्छे, फलोवर्स भन्न सकिन्छ भन्न खोजेको है त। ल सिन्जा जुङ एनन के होला? अनुयायी मध्येमा चाहिँ नामसङ बोधा यसङी मङ्खो, नामसङ यसङ भन्छ, त्यसले चाहिँ पुरुष र महिला भन्छ। मैले यहाँ किन जोड्न खोजेको भने यो सङ्घ मात्रैले चाहिँ लैङ्गिक भन्छ। हुन्छ, 34 नम्बर च्याप्टरमा काम लाग्छ। यो सङ्घले मात्रै चाहिँ के भन्छ भने लैङ्गिक भन्छ। अब लैङ्गिकमा नामसँग जोड्यो भने पुरुष, यसङ जोड्यो भने महिला, नाम्जा भनेको केटा, यजा भनेको केटी। त्यही भएर यो सङ्घले चाहिँ लैङ्गिकता देखाउँछ भन्न खोजेको है त। हुन्छ, पुरुष र महिला। अनि के भन्छ होला? सिन्जा जुङ्गेनन फलोवर्समा चाहिँ, फलोवर्स भन्ने के भन्ने, अनुयायीमा चाहिँ, धार्मिक अनुयायीमा चाहिँ केटा भन्दा केटी धेरै छन्। नायिका छकुन साराम बोधा नायिका मानन सारामी साराम ए फ्युल, फ्युल भनेको तुलना भनेको नि, अनुपात भन्न पनि सकिन्छ। ल अनुपात, अनुपात के भन्छ होला? थ नोक्सुमनिदा अझै, अझै नोक्ता भनेको उच्च छ भनौँ न त है त। हुन्छ, जस्तै छिबी नोक्ता भनौँ भने के बुझिन्छ होला? घर उच्च छ, अग्लो छ भन्न खोजेको नि। के रहेछ? पुरुषभन्दा महिला धेरै रहेछन्, अनि उमेर थोरै भएका मान्छेभन्दा उमेर धेरै भएका फलोवर्सहरू चाहिँ धेरै रहेछन्, फलोवर्सलाई अनुयायी भन्ने। तर 그런데 종교를 가진 사람보다는 종교가 없는 사람이 더 많습니다। ल के भनेको होला यो? धर्म भएका मान्छे भन्दा धर्मै नभएका मान्छेहरू चाहिँ अझै धेरै छ भनेको रहेछ है त। भनेको के हो, धर्म माने क्रिस्चियन बुद्ध धर्म यो के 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 धर्म मान्ने भन्दा पनि धेरै सङ्ख्या चाहिँ धर्म नमान्ने मान्छेहरू छन्। अनि मैले देखेको चाहिँ जसको धर्म छैन तिनीहरू चाहिँ धेरै समाजमा राम्रो काम गरेका यहाँका मान्छेहरू छन् है त। त्यतातिर त्यस्तो चलन छ। सबभन्दा ठुलो धर्म नै मानवता हो भन्छन् के है। ल खेसिन्ग्यो सिन्जादेरन, खेसिन्ग्यो भनेको क्रिस्चियनका अनुयायीहरू चाहिँ लेखिदिनु पर्छ, मैले ठिक गरिरहेको छु कि जम्मै लेखिदिउँ। क्रिस्चियनका सिन्जा भनेको अनुयायी, दुल भनेको हरू, उन भनेको चाहिँ, क्रिस्चियन धर्मका अनुयायीहरू चाहिँ खेवे भनेको चर्च भनेको नि है त, चर्च ए चर्च चर्च ए छ। एबे रोल थुरिम नि त, यहाँ एउटा शब्द रहेछ के होला, एबे, एबे रोल थुर्यायो भनेको ढोक टक्र्याउँछन् भनेको थुरिँदा भनेको टक्र्याउनु हो। क्रिस्चियन धर्ममा मान्ने अनुयायीहरूले चाहिँ चर्चमा गएर प्रार्थना गर्छन्। अब त्यो ढोग एउटा प्रार्थना गर्ने चलन रहेछ। खुरिगो अनि थायाङान मोइम वा विभिन्न किसिमका, मोइम भनेको भेला भनेको है त, थायाङादा भनेको विविधता हुनु, विभिन्न किसिमको भेला र भेला भनेको नि अब जमघट गर्नु भनेको नि होइन, जमघट र अनि वाल्दङ भनेको क्रियाकलाप, उल्थुङ्गे भनेको मार्फत भनेको है त, रुल उल्थुङ्गेले के भन्छ होला, मार्फत हुन्छ। यस्ता विभिन्न भेला र क्रियाकलापहरू मार्फत के हुन्छ होला, सानआङ सेङवाल, सानाङ भनेको चाहिँ धार्मिक भनेको, सेङवाल भनेको जीवनयापन भनेको है त, धार्मिक जीवनयापन हामीदा भनेको गर्छन्। अब हादाले सधैँ गर्नु मात्रै हुँदैन, छुक्को हादामा फुटबल गर्नु होइन के हो, फुटबल खेल्नु हो भने जस्तै धार्मिक जीवनयापन अब गर्छन् भन्दा पनि राम्रो शब्द बिताउँछन् भन्न सकिन्छ, धार्मिक जीवनयापन बिताउँछन् अथवा गर्छन् नै भनेर लेखे पनि हुन्छ है त। ल के रहेछ, सिनाङ सेङवाल भनेको चाहिँ धार्मिक जीवनयापन गर्छन्, कस्तो कस्तो गरेर, विभिन्न किसिमका मोहिमहरू गरेर अनि वाल्दङ्गल थुङ्गे क्रियाकलाप मार्फत धार्मिक जीवनयापन गर्छन्। छन्छुक्यो सिन्जाधेरन अर्को क्याथोलिक धर्महरूका अनुयायीहरूले चाहिँ सङदाङ छ, सङदाङ भनेको यो क्याथोलिकहरूको चर्च, क्याथोलिकहरूको चर्चमा गएर के गर्दो रहेछ भने मिसाहरू थुरिम्य भन्छ है त। के भने यो पनि प्रार्थना गर्नु है त। अब क्याथोलिक चर्चमा गएर उनीहरूले के गर्दो रहेछ, आफ्नो प्रार्थना गर्दो रहेछ। यहाँ मैले किन यो कलर फरक पारेको भने खेवेमा गयो भने चाहिँ तिनीहरूले एबे गर्ने रहेछ, अनि अर्को सङदाङमा गयो भने चाहिँ मिसारुल थुरिदा गर्ने रहेछ। ढोक गर्ने तरिका फरक फरक रहेछ भन्न खोजेको है त। थुरिम्य। अनि तल के हुन्छ, खेसिन्ग्यो सिन्जा दिल छरम, छरम भनेको जस्तै, यिनीहरू जस्तै भनेको नि, यिनीहरूले के के गर्थे भनेदेखि विभिन्न किसिमका भेलाहरू र क्रियाकलापहरू गर्थे र जीवनयापन, धार्मिक जीवनयापन गरे जस्तै खेसिन्ग्यो सिन्जादुल छरम क्रिस्चियनहरूको धर्मावलम्बीहरू जस्तै थायाङान छोङ्ग्यो वाल्दङ्गुल हामीदा विभिन्न किसिमका धार्मिक क्रियाकलापहरू गर्छन्। गर्न चाहिँ जान चाहिँ कहाँ जाँदो रहेछ, सङदाङमा गएर के गर्दो रहेछ, मिसारुल थुरिदा गर्दो रहेछ। अर्को तेस्रो नम्बरमा फेरि के आउँदैछ, फुल्ग्यो सिन्जादेरन बुद्ध धर्मका अनुयायीहरू चाहिँ छरे खास कहाँ जाने यिनीहरू चाहिँ छलमा गुम्बामा गएर अनि यिनीहरूले गर्ने चाहिँ कुरा के होला, एबुरुल थुरिमनिदा, यिनीहरूले चाहिँ के गर्छ होला, ढोक गर्छ। अब यिनीहरूको ढोकलाई चाहिँ के भनिँदो रहेछ, एबुरुल थुरिदा भनिँदो रहेछ। अनि कसको छन्चुक्योकोले चाहिँ के गर्दो रहेछ, मिसारुल थुरिदा गर्दो रहेछ भने खेसिन्ग्योले के गर्दो रहेछ होला, एबेरुल थुरिदा गर्दो रहेछ। त्यस्तो चिजहरू गर्छन् भने। हानगुगेसानन कोरियामा चाहिँ एसुनिम ए, ल कोरियामा चाहिँ एसुनिम भनेको नि यसो ख्रिस्ट भनेको नि होइन, क्रिस्चियनहरूको धर्मगुरु, क्रिस्चियनहरूको धर्मगुरुको सेङ्गिल भनेको जन्मदिन भनेको है त, इन भनेको चाहिँ भएको भनेको। अनि यो थान भन्ने शब्दले चाहिँ ठुलो महा भन्छ। जस्तै हामी हाम्रो नेपालमा पनि के हो महाशिवरात्रि है त, अनि के हो अरू नि भन्नु त, अरू के हो, के हो बुद्ध जयन्तीमा महाबुद्ध जयन्ती चाहिँ अलिक भनिन्न होला है त, महाशिवरात्रि भनिन्छ। अनि बडा दसैँ भन्ने गरिन्छ नि अझ होइन, हो विजया दशमी बडा दसैँ भनिन्छ नि। केही शब्दलाई अझै बृहत बनाएको, ठुलो बनाएको, त्यो भएर यसलाई चाहिँ महाजन्म जयन्ती भनौँ है त, हुन्छ, ठुलो जन्म जयन्ती भन्न खोजेको।
यो जन्मदिन मनाउने दिन चाहिँ कहिले रहेछ? क्रिसमस रहेछ। कसको? कोरियामा चाहिँ येशूनिमको महाजन्म जयन्तीलाई मनाउने दिनलाई के भनिन्छ? क्रिसमस चाहिँ उम्ल्याक चाहिँ शिव इवल, याङल्याक शिव इवल शिवइल। यो याङल्याक र उम्ल्याक पढियो हामीले, पढियो 7 बजे पढिसक्यो, पढियो है त। ल के रहेछ? कोरियन क्यालेन्डर होइन यो के हो? इस्वी सम्मतको क्यालेन्डर अनुसार, अङ्ग्रेजी क्यालेन्डर अनुसार 12 महिनाको 25 गते वा र फुच्चानिम भनेको नि बुद्ध भनेको नि हुन्छ। बुद्धको जन्म जयन्ती हाम्रो यहाँ चाहिँ 2500 कति भइसक्यो नि होइन, 2500 कति पुगेको छ है, एक्ज्याक्ट चाहिँ थाहा छैन मलाई पनि। फुच्चानिमे थानसेङ्गिरिन बुद्धको महाजन्म जयन्ती चाहिँ फुच्चानिम ओसिन्नाल बुद्ध आउनु भएको अथवा आइसिनु भएको दिन चाहिँ यो चाहिँ उम्ल्याक रहेछ। कोरियन क्यालेन्डर अन्तर्गत सावल फारिल 4औं महिनाको 8 गते यी हो मोदु सबै खोङ्ग्योइल्लो छिचाङदोया इसुम्निदा। यो दुईटै कुरालाई मोदु, यो दुईटै कुरालाई कुन कुन कुरालाई, एउटा क्रिसमस जहाँ चाहिँ येशूनिम जन्मिएको दिन को इस्वी सम्मतको क्यालेन्डर अन्तर्गत 12 महिनाको 25 गते, अर्को चाहिँ कोरियन क्यालेन्डर अन्तर्गत चौथो महिनाको 8 गते बुद्ध जन्मिएको महाजन्म जयन्तीको यी दुईटै कुरालाई चाहिँ खोङ्ग्योइल्लो सार्वजनिक बिदाको रूपमा छिचाङदोया इसुम्निदा तोकिएको छ। खुनारी त्यो दिन देम्यान भनेको भयो भने, त्यो दिन भयो भने थेना छर ए सारामी मानी मोएमनिदा, त्यो दिन भयो भने चर्चमा र गुम्बामा मान्छेहरू धेरै भेला हुन्छन्, जम्मा हुन्छन् भनेको। हाम्रो शिवरात्रिमा पशुपतिमा भेला भए जस्तै त हो नि होइन र, उनीहरूको पनि चाडमा भेला हुन्छन् भनेको रहेछ। ल यति के गाह्रो छ? के गाह्रो छ कि छैन? गाह्रो छ, पढ्नुपर्छ है त। हुन्छ, 7 बजी मात्रै पढ्नुभएको साथीहरूले, रिपिट गर्ने साथीहरूलाई त सजिलो लागेको होला। 7 बजी पढ्ने साथीहरूले यसलाई लेख्ने, एकचोटि कपीमा नेपालीमा लेख्ने, अनि त्यसपछि पढेर आउने। भोलि भन्नुपर्छ यो तपाईँहरूले। बाँकी नै यो चेक गर्नुहोस्, तपाईँले पढेको कुरा के चेक गर्नुहोस् भन्छ। यो च्याप्टर पढिसकेपछि यो चिजहरू गर्न सक्नुभयो कि सक्नु भएन। सुमाल वाल्दोङ देहे माराल सहित हप्तान्तको क्रियाकलापको बारेमा कुराकानी गर्न सकिन्छ। सुमारे मो हेसयो, सुमारे मो हेसयो, छिङ्गुरुल मन्नसयो, केही गर्नुभएको छैन भने छिबेस सुयसयो, यङ्गरुल फासयो, छेगुल इल्गसयो हुन्छ, केही चिजहरू गरेको कुराहरू भन्न सकिन्छ भनेको। अर्को साङथेवा खिबुन ए देहे इयागी हाल्छु इत्ता, साङथे अवस्था जस्तै फापुदा हुन्छ, हानगा आधा, यस्ता चिजको बारेमा कुराकानी गर्न सकिन्छ भनेको है त। अर्को छुमाल खेवेक ए देहे मुतको थेदा पाल्छु इत्ता, छुमालको खेवेक योजनाको बारेमा सोधेर जवाफ दिन सकिन्छ, सकिन्छ सोध्न, जवाफ दिन सकिन्छ। छुमारे म हाल्कयो भन्न सकिन्छ, यस्तो गर्नेछु गर्न सकिन्छ भनेको है त। पढ्नु एकछिन टाइम छ, यो सक्नुपर्छ। ल इल्कीमा के भन्दैछ होला? थाउम नेयोङवा खानगे इन्नन खुरिमुल खोरु सिप्से तलको विषयसँग सम्बन्धित चित्र छान्नुहोस् भन्दैछ। के भनेको होला? खिदोरु लागो इसुम निदा, खिदो आधा भनेको प्रार्थना गरिरहेको छ। अब कुन चाहिँ होला त? एक नम्बरमा खिदो आधा गर्दैछ, दुई नम्बरमा नि यहाँ छानसङ्गा भन्छ। छानसङ्गा भनेको चाहिँ भजन भनेको, अनि भजन भयो भने फुरुदा गर्नुपर्छ। छानसङ्गाहरू फुरुगो इसुम निदा भजन गाइरहेको छ। यसले गेम आधा गर्दैछ होला, यसले सिधा सक्ता केही खोङ्गु आधा गर्दैछ। अब यो खिदो आधा त होइन नि त है। दुई नम्बरमा थाम धानवा खन्गे इन्धन गसुल मुवासिम निका भन्छ, सम्बन्ध भएको चिज छान्नुहोस्। के सम्बन्ध हुन्छ होला? सुल्फुदा भनेको दुखी हुनु हुन्छ, स्याड हुनु भनेको नि। अनि छेरो, छेरो भनेको त सामग्री हो, हुन्छ, छेरो हो त। सामग्रीसँग दुखी हुनुको के सम्बन्ध हुन्छ होला? भएन है त। कि चाहिँ सामग्री सबै टुटफुट भएको हुनु पर्यो। अर्को छिरो भनेको उपचार, अब उपचार पनि कि उपचार पनि अब फेल भयो भने दुखी हुन्छ होला नि त होइन, अलि भएन है त। वाल्दोङ क्रियाकलाप हो त, यो क्रियाकलाप पनि होइन नि है त। सुल्फुदा चाहिँ के हुन्छ होला? खिबुनसँग सम्बन्धित हुन्छ, मुड खराब हुनु, मन दुख्नु भन्नेसम्म सम्बन्धित हुन्छ। ठाउँ जुङ मिज्जुल छिन फुपुनी मान्दन मुन्जाङुल गोरु सिप्छ्यो। कति नम्बर हो एन्सर? चारजनाले गरेको रहेछ है नि त। खोइ गरेको बिस्तारै गर्ने। ल अनुरुन नाल्सिका छङमाल छुने हो त। सुप्ताको पछाडि उनेयो गर्नुपर्छ। नेयोमा चाहिँ यो यस्तो यो क्रियामा चाहिँ बलाई उ बनाउनु पर्छ पर्दैन। नेयोमा त के छ होला? एउटा मात्रै नेयो हो नि त है। त्यो भवेलबाट व्याकरण सुरु हुँदै छैन, त्यो भएर यो सिधै के लेख्नुपर्छ होला? सुप्ताको पछाडि छुम्ने यो गर्नुपर्छ है त।
오늘 날씨가 춥네요. 어머니께서 음식을 만들십니다 हो त। मान्दुल्दाको पछाडि चाहिँ नबसको व्याकरण आयो भने रलाई हटाएर ब बनाउनु पर्छ, मान्दुमनिदा गर्नुपर्छ है त, बनाउनुहुन्छ। खिसुक्साएस उम्मागल थुत्ता, थुत्ता हो नि त होइन, थुरुल सुई थुरुल मिल्छ है त, किनभने पछाडि भवेलबाट व्याकरण सुरु हुँदैछ, त्यो भएर दलाई र बनाएको त्यो मिल्छ। छेगा इत्ताका युगे सिरुल छौसो हेल्के हो भने के होला? हेल्के भन्ने त हुँदैन नि त होइन, हेयो मात्रै पो हुन्छ त है, अथवा हालकयो हुनुपर्छ है त, त्यो भएन। ल 3 नम्बरको हुँदो रहेछ। 4 नम्बरमा फिन्गाने तुरखाल खाचङ आलमाजुन कसुल घोरु सिप्यो, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। यो जुन आजभोलि इरिमाना छ काम धेरै भएर नमु, अब नमु फापुङनिदा पनि मिल्छ, नमु फेनामनिदा भएन, सिमसिम आधा पनि भएन, बोर पनि लाग्दैन, हाङ्गा आधा पनि भएन, काम धेरै भएर यतिमै मिल्दो रहेछ नि त होइन। पछाडिको के नपढे पनि मिल्दो रहेछ। जस्तै यहाँ फिगुन आधा भएको भए मिल्थ्यो नि त है, फिगुन आधा भएको भए यो पनि पढ्नु पर्थ्यो अनि पछाडिको पनि पढ्नु पर्थ्यो। यहाँ चाहिँ यत्तिकै मिल्दो रहेछ। आजभोलि काम धेरै भएर, अब काम धेरै भएर के हुन्छ? व्यस्त हुन्छ। काम धेरै भएर बोर लाग्छ त, दिगदार बरु टिठ लाग्न सक्छ, के हुन्छ होला, बोर लाग्ने अलि भएन है त, फेन आधा पनि भएन अनि हाङ्गा आधा पनि हुँदैन। सुइल सिगानी फेल्लो अप्स छ नमु फिगुने, सुइल सिगान आराम गर्ने समय नभएर अलि थकित छु। ठाउँ खुरुल नेयङको खाचुन कसुल खोरु सिप्छे, तलको के होला खुल लेख पढेर मिल्ने कुरा छान्नुहोस् भन्दैछ। ल पढौँ है त। हान्गुकेनन भनेको नि कोरियामा चाहिँ खेसिनग्योरुल मिन्नन भनेको क्रिस्चियन धर्मलाई विश्वास गर्ने सारामी खाजाङ माङको मान्छे सबैभन्दा धेरै छ। ठाउँमुरो, ठाउँमुरो भनेको त्योभन्दा नेक्स्टमा, त्योभन्दा पछाडि फुल्क्यो बुद्ध धर्म अनि छन्सुक्यो ए सुनिम्निदा, त्योभन्दा पछाडि चाहिँ बुद्ध धर्म र क्याथोलिकहरूको क्रम हो, त्योभन्दा पछाडि यस्तो क्रम छ। यसुलामग्यो थुङ खित्ता थुङ्ग्योरुल, यसुलाम र आदि अन्य धर्मलाई मिन्नन सारामन विश्वास गर्ने मान्छेहरू आज छक्सुम्निदा असाध्यै थोरै छ, असाध्यै कम छ। सिन्जा जुङ्गेनन् अनुयायी मध्येमा चाहिँ नामसङबोधा यसङ्गी माङ्खो, केटाभन्दा केटी धेरै छ। नायिका छक्कुन साराम बोधानन् नायिका मानन सारामी फ्युरी थ नोक्सुम्निदा, उमेर थोरै भएका मान्छेभन्दा उमेर धेरै भएका मान्छेहरूको अनुपात धेरै छ। तर छुङ्ग्योरुल खाजिन साराम बोधानन् छुङ्ग्योगा अम्नुन सारामी थ मान्छुम्निदा, धर्म भएका मान्छेभन्दा धर्म नै नबोकेका मान्छेहरू धेरै छन्। नामसङ सिन्जा ए सुगा केटा अनुयायीहरूको सङ्ख्या यसङ सिन्जा बोधा वलसिन थ मान्छुम्निदा छ त। यहाँ बोधा केसँग तुलना गरेको छ? महिलासँग। अनि महिलाको भन्दा पुरुषको सङ्ख्या वलसिन भनेको असाध्यै धेरै, ज्यादै, मान्ता भनेको धेरै हुनु छ त? छैन। हान्कुकेसनन खाजाङ मानन सिन्जादुरन के होला सिन्जारुल खाजिन छुङ्ग्योनन् धेरै अनुयायीहरूले बोकेको, खाजिदा भनेको लिएको भनेको नि, लिएको धर्म चाहिँ फुल्क्यो इम्निदा, फुल्क्यो हो त। सबभन्दा धेरै मान्छेहरूले लिएको धर्म कुन चाहिँ हो? हेसिन्ग्यो। छुङ्ग्योगा अम्नुन सारामी छुङ्ग्योरुल खाजिन साराम बोधा मान्सुम्निदा, के भन्छ? मिल्छ है त। छुङ्ग्योगा अम्नुन साराम धर्म नभएका मान्छेहरू, या बोधा तुलना केसँग गर्दैछ भने धर्म बोकेका मान्छेहरूसँग, अनि पछाडि भन्दैछ मान्छुम्निदा धर्म बोकेका मान्छे भन्दा धर्म नभएका मान्छेहरू धेरै छ, मिल्छ नि त होइन, त्यही पढेको हामीले है त। नायिका छक्कुन सारामी उमेर थोरै भएका मान्छेहरू अरिन सारामहरू चाहिँ सिनाङ, सिनाङ भनेको धार्मिक जीवनयापन, खाजिन ख्याङ्गुका थ मान्छुम्निदा लिएको अवस्था अझ धेरै छ भन्छ। तुलना गरेको छैन, तर नायिका छकुन साराम भनेपछि केसँग तुलना गरेको? नायिका मानुन सारामसँग तुलना गरेको। थ मान्छुम्निदा हो त होइन, छकुन साराम चाहिँ के छ होला? कम छ, थोरै छ भनेको है त। ल पछाडि के भन्दैछ होला? ठाउँमुल थुतको फिन्गाने आलमाजुन कसुल खोरु सिप्स्यो भने।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल मिल्ने कुरा छान्नुहोस्।
여기는 사원입니다.
सावन इम्निदा कुन चाहिँ लेख्नुपर्छ? सावन इम्निदा भन्नु पऱ्यो। यहाँ चाहिँ के हो? मन्दिर हो भनेको है त। सावन भनेको मन्दिर, मस्जिद, मन्दिर मस्जिद हुन्छ।
2번.
2 नम्बरमा
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सम्बन्ध भएको चित्र छान्नुहोस्।
점심 먹고 뭐 할 거예요?
खाना खाएर के गर्नुहुन्छ?
공원에 가서 자전거를 탈 거예요.
खोङ्गन भनेको पार्क, पार्कमा गएर साइकल चढ्नेछु। ल सजिलो रहेछ है त। अर्को थाउमल थुतको मुरुमे आलमाजुन थेदापुल खोरुजिप्सी। अब थेदापका लागि चाहिँ के गर्नुपर्छ?
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
क्वेसन सोध्नु पर्यो, डब्लुएच क्वेसनलाई ख्याल गर्नु पर्यो।
3번. 오늘도 바빠요?
ल त्यही अघि आनियो र ने भनेको थियो नि त होइन। अनुल त फप्पायो, आज पनि व्यस्त हुनुहुन्छ। अब यहाँ अप्सन हेर्नुहोस् त, ने
네, 일이 많아요.
मिल्छ नि त होइन। नेले हो व्यस्त हुन्छु अनि काम पनि धेरै छ, मिल्छ है त।
2. 네, 일을 잘해요.
छारे भनेको चाहिँ राम्रो गर्छु भनेको, राम्रोसँग जानेको छु।
4. 아니요, 일이 재미있어요.
आज व्यस्त हुनुहुन्छ? होइन, म काममा रमाइलो छ, हुन्छ त?
4. 아니요, 일을 하고 싶어요.
आज व्यस्त हुनुहुन्छ? होइन, काम गर्न मन लागेको छ, हुन्छ त? त्यस्तो हुँदैन। के गर्नु पर्यो होला? हो काम धेरै छ गर्नु पर्यो। एक नम्बरको एन्सर हुँदो रहेछ। चारमा हेर्नुहोस् त,
4번.
일요일마다 어디에 가요?
अधि कहाँ ठाउँ चाहियो,
1. 교회에 가요.
यो नि मिलिहाल्यो नि त है। त्यो एक नम्बरकै एन्सर मिलेपछि अलि अप्ठ्यारो हुन्छ क्या होइन, हेर्नै पाइँदैन नि त पछाडि।
10시에 가요. 3.
यल्सिया अन्जे खायो, अत्तके खायो,
버스로 가요. 4. 친구하고 가요.
नुगु आगो खायो, नुगुराङ खायो, नुगु गुवा खायो, यसरी भयो भने चाहिँ यो एन्सर गर्न सकिन्छ। ठाउँमल थुतको इयजिनन माल्लो, इयजिदा भनेको जोडिने, खाजाङ आलमाजुन कसो गरिसक्यो।
5번.
यसको एक नम्बर है त, कसले सोध्दै छ कति नम्बर हो भनेर है, एक number है त।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
주말에 뭐 할 거예요?
केटाले सोध्दै रहेछ छुमाले मुहाल कयो हप्तान्तमा के गर्नुहुनेछ, गर्न बाँकी छ है त, छुमाल आउन बाँकी छ है त।
1. 기숙사에서 자고 있어요.
खिसुसा यसो छागो इत्ताले के भन्छ होला? यी रहेको छ हो नि त है। त्यो भनेको वर्तमान कालमा अहिले भइरहेको घटना बताउँदैछ नि त होइन। छुमारे म हाल कएको जवाफ यस्तो हुन्छ, छागो स्कुल कयो भन्यो भने चाहिँ हुनसक्छ, सुतिरहेको हुनेछु भन्न चाहिँ सकिन्छ, तर अहिले सुतिरहेको छ भन्न चाहिँ पाइँदैन है त। दुई नम्बरमा
2. PC방에서 게임을 했어요.
म हाल कएको जवाफ हेसय हुन्छ? हुँदैन है त। म हाल कयो भनेको त के गर्नुहुनेछ भनेको यसले हेसय गरेँ भन्दैछ, त्यो पनि भएन है त। तिनमा
3. 반장님도 주말 잘 보내세요.
छुमाले म हाल कयो फान्दाङ निम्तो तपाईँ पनि हप्तान्त राम्रोसँग बिताउनुहोस्, अलि भएन नि त है। जस्तै तपाईँलाई बिदा बाई बाई भनेको भए चाहिँ त्यो भन्न सकिन्छ, तपाईँ पनि राम्रोसँग बिताउनुहोस् भन्न सकिन्छ। हप्तान्तमा के गर्नुहुनेछ, तपाईँ पनि हप्तान्त राम्रोसँग बिताउनुहोस् भन्ने हुन्छ त, अलि भएन। के को जवाफ चाहियो नि त है, यस्तो गर्छु भनेको हुनु पर्यो। चार नम्बरमा भन्छ होला नि, छिङ्गु आगो यङ्वा फोर खालकयो,
4. 친구하고 영화 보러 갈 거예요.
यो मिल्छ, मोको जवाफ हो नि त है। के गर्न जानुहुन्छ भनेको पनि छ, अनि भविष्यकालको कुरा पनि देखाइदिएको छ खालकयो। त्यो भएर त्यसरी चाहिँ चार नम्बरको एन्सर गर्नु पर्यो। ल आजको लागि यति गर्ने, छङ्गो पढेर आउनुहोस् अनि भोलि हामी अर्को च्याप्टर सुरु गर्छौँ।